थाहा छैन बादललाई माओवादी जनयुद्ध हुँदाखेरि सुन्दरमणी दीक्षित कहाँ थिए भनेर थाहा छैन उनलाई यो कुरा। के के गरेको छ सुन्दरमणी थाहा छैन उनीहरूलाई यो कुरा। बरु बादलले नै के के गरे भन्ने कुरा थाहा छैन बादललाई, मैले के के गरेँ भन्ने कुरा थाहा छैन उनलाई। तर आस्था राउतले जे भनिन् त्यो पुलिसको दुर्नाम गर्न भने हो त। उनले के भनेको छन्, त मलाई हेर्छस् भने, त मलाई देख्छस् भने 38 क्विन्टल सुनको हिसाब चाहिँ खोइ त भनेपछि त्यो के हो? त्यो इम्परर न्यू क्लोथ होइन त्यो। सुन्दरमणी दीक्षितले भनेको कुरा इम्परर न्यू क्लोथ मात्रै हो। बादलहरू इम्परर हुन्, त नाङ्गो छस् भनेको कुरा भनिदिएको, औँल्याइदिएको हुनाले यिनीहरू चाहिँ रिसाएका मात्रै हुन्। जस्तो त्यो किटको कुरा मैले नै सुनेको थिइनँ। अब किटको के छ भन्ने कुरा बादललाई थाहा छ त, के त किट भनेको? कति किट छ नि त नेपालमा, चिन्दैन कि होइन सुन्दरमणिलाई? मान्छे चिन्दैन कि नेपालका? म त अचम्म लाग्छ नि मलाई। सुन्दरमणि त्यो वीर अस्पतालको डाइरेक्टर हुन पाएन भनेर त्यो जसलाई पनि सुरेन्द्र केसी राजदूत हुन पाएन र कराएर हिँड्छ भन्ने, अनि सुन्दरमणिलाई पनि त्यही घाटमा लगेर हालिदिन पाइन्छ। प्रचण्डहरूको जुन अहिलेको रवैया छ त्यो शेरबहादुरको भन्दा पनि खराब देख्छु म। विप्लवहरूलाई आतङ्ककारी भन्नु, विप्लवलाई नै आतङ्ककारी भन्नु, हामीले त जिन्दगीमा कहिले माओवादीलाई आतङ्ककारी भनेनौँ। त्यसकारण उहाँले केही कुरा बुझेरै आकलन, जस्तो अब यो जनमानसमा इत्यादि जो यिनीहरूले भनिरहेछन् नि, अहिले मर्दैछन्, भरे मर्दैछन्, यहाँबाट हराए, घरबाट बेपत्ता भए, अब के हुने हो भन्ने खबर तारन्तार आइराखेको छ। 24 घन्टाभित्र उहाँलाई चाहिँ मोटरले ठक्कर दिएर विदेशी भूमिमा ज्यान गएको छ। अनि बिचरा बाबु जस्तो डाक्टरले एउटा कुरा भन्यो सार्वजनिक ठाउँमा, एउटा केटा हो तिमीहरू सतर्क हो नभने हो, उनी यति भनेर वीर अस्पतालको डाइरेक्टर हुने लडाइँ लड्ने डाक्टर त होइन होला नि त सुन्दरमणी त।
53मा हुनुहुन्छ भन्ने देखिन्छ।
अर्को त केही अर्थै देखिँदैन, किनभने एकदमै आपत्तिजनक छ। राष्ट्रिय सङ्कटको सङ्घारमा मुलुक छ, स्वास्थ्य मन्त्री पाहुनाको कुरा गर्नुहुन्छ। यो कैलालीको त्यो निर्मला पन्त भन्ने बच्चीको केसमा नेपाल प्रहरीले नै आफूले दिएको पुरानो त्यो डिएनएसम्म गलत भयो भने यिनीहरूले नै होइन, के हो त त्यो चाहिँ? यो हेर्ने गृहमन्त्री बादलै होइनन्। पेसागत रूपमा मुख्य कुरा चाहिँ के भने पेसागत रूपमा बेइमान नगर्ने नेपालमा एकजना डाक्टर छ भने त्यो सुन्दरमणी दीक्षित।
आदरणीय दर्शकवृन्द, पछिल्लो घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
पछिल्लो समय विश्वलाई नै सङ्कटमा पारिरहेको कोरोना भाइरसबारे चर्चा परिचर्चा चलिएकै छ र जनजीवन आतङ्कित बनिरहेकै छ। यस्तो बेला सचेत हुनुपर्छ, सावधानी हुनुपर्छ र उच्च सतर्कता अपनाउनुपर्छ भनेर नागरिक अगुवा डाक्टर सुन्दरमणी दीक्षितले जुन अभिव्यक्ति दिनुभयो त्यो अभिव्यक्तिलाई नै मुद्दा बनाएर चाहिँ उहाँमाथि कारवाही गर्ने, भ्रम फैलाएको, अतिरञ्जित ढङ्गले मानिसलाई आतङ्कित गरेको भन्ने आरोप लगाएर कारवाही गर्नुपर्छ भन्ने सम्मको कुराकानी सरकारका मान्छेहरू चलाइरहेका छन् र कारवाही गर्ने कुरामा गृहमन्त्री अघि बढेको भन्ने खालका समाचारहरू बाहिरिएका छन्। यो कस्तो खालको गतिविधि हो सरकारको? डाक्टर साहब के भन्नुहुन्छ यो विषयमा? एउटा चिकित्सकले मानवीय सङ्कटलाई रोक्नुपर्छ भन्न नपाउने भन्ने हुन्छ त?
हुँदैन। अब यिनीहरू चाहिँ असहिष्णु एउटा व्यवहारबाट विकसित भएका तत्त्वहरू हुन्। डाक्टर पनि आफ्नो कार्यकर्ता मात्रै डाक्टर हुन्छ र डाक्टरले पनि सरकारको भाषा मात्रै बोल्नुपर्छ भन्ने यिनीहरूको दीक्षा हो। डाक्टर सुन्दरमणी दीक्षितले चाहिँ, किनभने डाक्टर सुन्दरमणी दीक्षितलाई हामी अन्तरङ्गबाट चिन्छौँ। नेपालमा एकजना मात्रै प्रोफेसनल डाक्टर छ भने त्यो सुन्दरमणी हो भन्नेमा म चाहिँ भित्रैबाट विश्वस्त छु। सबैभन्दा राम्रो उपचार गर्ने, सबैभन्दा कम पैसा लिने र सबै बिरामीहरूप्रति सहानुभूतिपूर्ण व्यवहार गर्ने, सबै नेताहरूलाई दसैँ खर्च दिने, बाटोघाटो खर्च पनि दिने डाक्टर चाहिँ मैले चिनेसम्म सुन्दरमणी दीक्षित मात्रै हो। त्यस्तो डाक्टरले बोलेको कुरालाई त यिनीहरूले देववाणीको रूपमा लिनुपर्ने हो। ओहो डाक्टर साहबले हाम्रो आँखा खोलिदिनु भयो भन्ने रूपमा लिनुपर्ने। अभिभावकले सन्तानको लागि कहिले शक्ति प्रयोग गर्छ, कहिले दुर्वाच्य प्रयोग गर्छ, कहिले चाहिँ अमृतवाणी गर्छ, कहिले आशिष दिन्छ, समय हेरेर गर्छ नि, दसैँमा एउटा गर्छ, तिजमा अर्को गर्छ, त्यसरी पो लिनुपर्छ अभिभावकको अभिव्यक्तिलाई त। बोलाएर ओहो डाक्टर साहब हामीले के गर्नुपर्ने, कसो गर्नुपर्ने, कहाँ हामी चुक्यौँ, के बिग्रियो, हजुर त अनुभवी डाक्टर, राणाका पालादेखिको डाक्टर, राणाकै चाहिँ समयमा पढेर आएको डाक्टर, अन्तर्राष्ट्रिय स्तरको पढाइ भएको डाक्टर, कलकत्ता लन्डन पढेको डाक्टर, त्यस्तो डाक्टरले बोलेको कुरालाई पनि अतिरञ्जित गरेर कारवाही गर्छु इत्यादि गर्छु भन्ने हो भने यिनीहरूलाई जो फाँसीवादी सरकार भन्थे, मलाई अहिले हो कि जस्तो लाग्न थाल्यो। आफैले भोट हालेको सरकार कहाँ त्यस्तो होला र भन्ने भित्रैबाट लाग्थ्यो। पार्टीको नाम पनि कम्युनिस्ट राखेको, कम्युनिस्ट त कम्युनिस्टै हुन्छ भनेर म सोच्थेँ। अब अहिले देख्दाखेरि साँच्चै यिनीहरू फाँसीवादी हुन् कि, भिन्न विचार, भिन्न मत, भिन्न राय सुन्नै नचाहने, कसैलाई प्रतिबन्ध लगाउने, अहिले त बोलीलाई पनि दच्काउने खालको ठाउँमा जुन यिनीहरू आइरहेका छन्, यो दुर्भाग्यपूर्ण हो। यसमा उनीहरूले चाहिँ पुनर्विचार गर्नुपर्छ र यस्तो गैरजिम्मेवारीपूर्ण रवैया अविलम्ब रोक्नुपर्छ। मैले बिहानै डाक्टर सुन्दरमणि दीक्षितलाई फोन गरेको थिएँ, के भइरहेछ कसो भइरहेछ डाक्टर साहब भनेर। यिनीहरूले क्याबिनेटमै एकजना के रामचन्द्र कि के भन्थे, तिनले प्रस्ताव राखेको भन्ने कुरा डाक्टर साहब कहाँ पनि पुगिसकेको रहेछ। 4-5 सदस्यीय एउटा कोटरी रहेछ त्यहाँ, त्यो कोटरीमा डाक्टर सुन्दरमणिले बोलेको कुरा चाहिँ प्रस्तुत भएछ र कारबाहीको विषय पनि त्यहाँ आएछ। त्यो कुरा उहाँले भन्नुभएको थियो र मैले उहाँलाई ढाडस दिँदै भने यस्तो कुरा के भयो भने अविलम्ब हामी खबर पाऊँ, हामी पूर्ण रूपमा जुरुक्कै तपाईँको पछाडि उभिन्छौँ, डाक्टर साहबले हतोत्साहित नहुनुहोला, आफ्नो ठाउँमा उभिनुहोला मैले भनिरहेको छु। हाम्रो चाहिँ लाइन यही हो यसमा।
डाक्टर साहब, वास्तवमा सुन्दरमणि दीक्षितलाई कारवाही हुनुपर्छ भनेर प्रस्ताव जसले गरे पनि कारवाहीको जुन कुरा उठ्यो, सुन्दरमणि दीक्षितले दिएको अभिव्यक्तिलाई तपाईँले हेर्नु भएको छ, के छ त्यस्तो नाजायज विषय? उहाँको आशय के थियो र यो प्रचार के गरिँदैछ, तपाईँलाई के लाग्छ भन्नुहोस् त अलिकति।
अनि उहाँको आशय के थियो भने जसरी कोरोनाले विश्वव्यापी गिरफ्तमा जनसमुदायलाई गाँजेर ल्याइराखेको छ, नेपाल अछुतो रहने भन्ने कुरा सम्भवै छैन। त्यस्तो बेलामा जुन परीक्षणको विधि हामीले अवलम्बन गरेका छौँ या त त्यो गैरजिम्मेवारीपूर्ण छ, होइन भने त्यो चाहिँ अपर्याप्त छ उहाँले भन्नुभएको छ। र त्यो कुरा काहीँ न काहीँ मनोवैज्ञानिक रूपले त मलाई आफै पनि म सन्त्रस्त भएको हुनाले डाक्टर साहबको यो भनाइसँग म आफै पनि नजिक छु, तर उहाँ डाक्टर पनि भएको हुनाले हामीभन्दा त अलिकति यो क्षेत्रमा त बुझेकै मान्छे उहाँ हो नि त। त्यसकारण उहाँले केही कुरा बुझेरै आकलन, जस्तो अब यो जनमानसमा इत्यादि जो यिनीहरूले भनिरहेछन् नि, नेपालमा दुईजना मान्छेले मात्रै जनमानसलाई आश्वस्त बनाउन सुरुदेखि प्रयास गरेको छ, दुईजना मान्छेले मात्रै। म चाहिँ गहिरोसँग यो कुरालाई हेरिराखेको छु। त्यसमा पहिलो चाहिँ कोमल भट्टराई हो, मेरा मित्र हुन्। कोमल भट्टराई भनेको चाहिँ यो मेडिकल क्षेत्रको सामान्य शिक्षा भएको युवा, निष्ठावान युवा पनि हो कोमल भट्टराई। त्यसपछि डाक्टर सुन्दरमणि दीक्षितको पुत्र वैज्ञानिक समीर दीक्षित। यो दुईजनाले चाहिँ यो भयावह चाहिँ हो, तर सन्त्रस्त भएर चाहिँ यो कुप्रचारको पछाडि लागिरहनु आवश्यक छैन। डाक्टर समीरले त के भनेको छ भने यो अनेकौँ भाइरस मध्येको यो एउटा भाइरस हो र यो नयाँ भाइरस हो, खतरनाक भाइरस हो यो, तर यो भाइरस हुने बित्तिकै सिद्धियो भन्ने कुरा होइन। त्यो दीक्षित परिवारबाट आएको विषय त यो हो नि त, यसलाई चाहिँ नोटै नगर्ने। अनि बिचरा बाबु जस्तो डाक्टरले एउटा कुरा भन्यो सार्वजनिक ठाउँमा, एउटा केटा हो तिमीहरू सतर्क हौ न भने हो, उनी यति भनेर वीरसलाको डाइरेक्टर हुने लडाइँ लड्ने डाक्टर त होइन होला नि त सुन्दरमणि त। चिन्दैन कि क्या होइन सुन्दरमणिलाई, मान्छे चिन्दैन कि यो नेपालका, म त अचम्म लाग्छ नि मलाई। सुन्दरमणि त्यो वीरसलाको डाइरेक्टर हुन पाएन भनेर त्यो जसलाई पनि सुरेन्द्र केसी राजदूत हुन पाएन र कराएर हिँड्छ भन्ने, सुन्दरमणिलाई पनि त्यही घाटमा लगेर हालिदिन पाइन्छ। त्यसकारण मान्छेको समष्टि हेर्नुपर्छ, मान्छेको अभिप्राय हेर्नुपर्छ। किनभने सुन्दरमणिले आज मात्रै होइन नि त, थाहा छैन बादललाई माओवादी जनयुद्ध हुँदाखेरि सुन्दरमणि दीक्षित कहाँ थिए भनेर थाहा छैन उनलाई यो कुरा, के के गरेको छ सुन्दरमणि थाहा छैन उनीहरूलाई यो कुरा, बरु बादलले नै के के गरे भन्ने कुरा थाहा छैन बादललाई, मैले के के गरेँ भन्ने कुरा थाहा छैन उनलाई। त्यस्तो मान्छेले अनि यस्तो निष्ठावान डाक्टरलाई अभिभावक हुन् बाबा, एउटा अभिभावकीय दायित्व, सतर्क हो है केटा हो, स्थिति ठिक छैन, अमेरिका जस्तो मुलुकलाई आछु आछु बनाइसक्यो, इटालीमा चाहिँ 80%, जर्मनीमा मार्केला एन्जेलले नै भनिसकेका छन्, त्यहाँ पनि त गएको छैन नि त यो। मैले हिजो मात्रै जर्मनीमा कुरा गरिरहेको थिएँ, जर्मनीमा पनि त यस्तो चाहिँ आम एउटा चाहिँ विषयमा मार्केला एन्जेलले नै भनिरहेको छन् हाम्रो जर्मनीमा चाहिँ 70% चाहिँ एफेक्ट गर्छ भनिरहेको छ। के भनेको थियो चाहिँ पाइँदो रहेछ त भन्न छैन, जब कि जर्मनीमा त्यस्तो चाहिँ इटालीको जस्तो चाहिँ के अरे महामारीको रूप लिइराखेको छैन चाहिँ के भनेदेखि जर्मनीमा। बेलायत नै 20,000 मान्छे मर्छन् भनिरहेको छ, रातिको कुरा हो, राति मैले बेलायतमा कुरा गरिरहेको थिएँ, 20,000 मान्छे मर्छन् भनिरहेको छ बेलायतमा। के हो त यो भनेर चाहिँ फेरि? अनि सुन्दरमणिले चाहिँ यहाँ राम्रो चाहिँ परीक्षण भइरहेको छैन, सतर्कता भइराखेको छैन, मान्छे ठिक छ, किन उहाँलाई अनुभव छ नि त बाबा, वीरस्थलमा डाक्टरहरू के गर्छन् भन्ने कुरा, त्यहाँको स्टाफहरू के गर्छन् भन्ने कुरा, कसरी बिरामीलाई ठग्छन् लुट्छन् भन्ने कुरा सुन्दरमणिलाई जति बढी हामीलाई थाहा छ। मलाई त मेरो पीडा मात्रै थाहा छ, सुन्दरमणिलाई त एज ए होल विश्वभरिका बिरामीहरूमाथि कसरी चाहिँ यो क्षेत्रले चाहिँ अनेक किसिमले चाहिँ सताइराखेको छ। अनेक यहीँ होइन, हाम्रो यो कैलालीको त्यो निर्मला पन्त भन्ने बच्चीको केसमा नेपाल प्रहरीले नै आफूले दिएको पुरानो त्यो डिएनएसम्म गलत भयो भने यिनीहरूले नै होइन, के हो त त्यो चाहिँ? यो हेर्ने गृहमन्त्री बादलै होइनन्, के हेरेर बसेका छन् त त्यहाँ चाहिँ?
हो। यो कुरालाई मध्यनजरमा राखेर भन्नुभयो सुन्दरमणि दीक्षित हाम्रो बाउ जस्तो, मेरो त बाउ जस्तो पर्सनल्ली पनि नेपाल राष्ट्रकै अभिभावकको रूपमा रहेको, पेसागत रूपमा मुख्य कुरा चाहिँ के भने पेसागत रूपमा बेइमान नगर्ने नेपालमा एकजना डाक्टर छ भने त्यो सुन्दरमणि दीक्षित। अब त्यस्तो दीक्षितले भनेको कुरालाई अनर्गल कारवाही गर्छु, के कारवाही गर्ने? नसिहत दिने, ग्रेड घटुवा गर्ने, कि जागिरबाट निकाल्ने, कि तातो पानी लाउने भने बेकारको कुरा हो यो।
डाक्टर साहब, अफवाह फैलाइयो भन्ने खालको जुन आरोप लगाएर लाञ्छित गर्न खोजिएको छ नि, यो आजको यथार्थलाई अफवाह देख्ने भनेपछि त आम संवेदनशीलता विश्वभरिको सङ्कटलाई त यी नेताहरूले नदेखेको, नहेरेको, नबुझेको त छैन होला। अनि यो सचेत गराउने कुरालाई अफवाह भन्ने खालको जुन तर्क गरियो नि, यसका पछाडिको आशय दुराशय चाहिँ के हो, तपाईँलाई के लाग्छ?
होइन, यसको
सरकारका मान्छेहरूको बुद्धि विवेकले के काम अराइराखेको हो? यो खबरदारी गर्ने, सचेत बनाउने कुरालाई पनि अफवाह भनेपछि त यो त जटिल कुरा भएन। अब यो कुराकानी गरियो, इन्टरभ्यू गरियो, फेरि अर्को अफवाह भनेर फेरि मिडिया सताउने कुरा भयो।
यो त अफवाह, इन्टायरली अफवाह हुने भयो नि त, यो त सुन्दरमणिको मतियारी गरेको हुने भयो नि त, यो पनि त अफवाहै हो र अफवाहलाई प्रवर्धन गर्न खोजिएको भन्ने भयो नि त। अनि मैले अफवाहलाई प्रवर्धन गर्न खोजेको र म के भन्छु भने एयरपोर्ट लकडाउन गर्नुपर्छ न हो अहिले नै। यो के हो त त्यसो भने? यदि अब अफवाहकै कुरा गर्ने भने त म बिहानदेखि फोन चाहिँ म साथीहरूसँग आदान प्रदान गरिराखेको छु, जति ठाउँमा म फोन गरिराखेको हुन्छु यही कुराहरूको विषयवस्तु चाहिँ टेलिफोनको घन्टीमा बज्छ। के हो त त्यसो भने? त्यो चाहिँ भाषा आफ्नो होला, मेरो जस्तो भाषा अर्काको हुँदैन, अर्काको जस्तो भाषा मेरो जस्तो हुँदैन। अब स्कुलको कुरा गरौँ न त, डिसेम्बरमा यो चाहिँ कोरोनाको कुरा अगाडि आइरहेको छ, डिसेम्बर, जनवरी, फेब्रुअरी, मार्चमा हामी चलिरहेछौँ। एक महिना अगाडि नै चाहिँ कि त जाँच यता सार्नुपर्छ कि त 15 दिन अगाडि सूचना गर्नुपर्नेमा सारा अभिभावकहरू विद्यार्थीहरू जाँचको तयारीमा सुठोपुठो गरेर दूर दराज 3 दिनदेखि आउनुपर्छ सदरमुकाममा। गोर्खामा 7 दिनसम्म लाग्छ पल्लो गोर्खाबाट सदरमुकामसम्म आउनु।
कर्णाली क्षेत्रमा झन् ठुलो समस्या भएको छ अहिले।
झन् अब यस्तो किसिमको कुरालाई चाहिँ समयमा किन समयमा नगरेको मैले नै भने त्यो अफवाह हुन्छ त। त्यसकारण कुनै पनि चिजलाई के अभिप्रायबाट कसले के भनेको छ भन्ने कुरालाई, जस्तो हामी यो आस्था राउतको कुरा गर्छौँ नि, आस्था राउतले त्यो गरेको हरकत अनुशासनहीन हो, त्यो कुरा म पनि मान्छु। तर आस्था राउतले जे भनिन् त्यो पुलिसको दुर्नाम गर्न भने हो त। उनले के भनेका छन्, त मलाई हेर्छस् भने, त मलाई देख्छस् भने 38 क्विन्टल सुनको हिसाब चाहिँ खोइ त भनेपछि त्यो के हो? त्यो इम्परर न्यू क्लोथ होइन। त्यो सुन्दरमणि दीक्षितले भनेको कुरा इम्परर न्यू क्लोथ मात्रै हो। बादलहरू इम्परर हुन्, त नाङ्गो छस् भनेको कुरा भनिदिएको, औँल्याइदिएको हुनाले यिनीहरू चाहिँ रिसाएका मात्रै हुन्। वास्तवमा इम्परर is naked, राजा नाङ्गै छ, त्यो कुरा यिनीहरूले मान्नुपर्छ। यिनीहरूले गम्भीर तयारी गरी नरहेको कुरा अवश्य हो र यिनीहरूले अहिले पनि फेरि दोहोऱ्याएर म भन्छु, जस्तो भनौँ न, सबभन्दा ठुलो चाहिँ यो कोरोनाको सङ्क्रमण हुने बिन्दु भनेको एयरपोर्ट हो भन्ने छ। मान्छेको चाहिँ जीवजानमाथि खेलवाड गर्न पाइन्छ। कोरोना भयो भने त भइगयो त बाबु। मैले हिजो मात्रै चाहिँ इरानको एउटा हेरिराखेको थिएँ, फटफटाएर मारेको कुखुरा फटफटाए जस्तो चाहिँ सडकमा बिरामीहरू फटफटाइराखेका छन्, मान्छेहरू सडक सडकमा मरिराखेका छन्। यस्तो स्थितिमा चाहिने जति चाहिँ सतर्कता तिमीहरूले किन नअपनाएको? अपनाऊ न तिम्रो। ए बाबा, हामीले चाहिँ टेकुको चाहिँ परीक्षणको जुन विधि, त्यो विधिमा त कसैले प्रश्न उठाएको छैन, तर ढिला सुस्ती इत्यादि कुराहरू त यहाँ भइ नै रहन्छन्। रिपोर्ट डाक्टरले दिएको रिपोर्टमा पनि स्वयं प्रहरीको निर्मलाको मैले पन्तको प्रकरण यो कुरा ल्याएँ नि, आफैले डिएनए चाहिँ गलत भयो भने फिर्ता लिइरहेछ। त्यस्तो खेलवाड गर्न पाइन्छ? गरिरहेको छ नि त। त्यही अस्पतालमा डाक्टर सुन्दरमणि दीक्षितले काम पनि गर्नुभएको होला र त्यहाँ कसरी काम गरिन्छ भन्ने कुरा अनुभव उहाँलाई पनि होला। हामीले पो अनुमान मात्रै गरेर भन्छौँ त स्वास्थ्य क्षेत्रको कुरा। उहाँले त ए बाबा उहाँले वीर अस्पतालमा काम गरेको छैन र त्यहाँ कस्तो कस्तो डाक्टर छन् भन्ने कुरा, त्यहाँ परीक्षण विधि के छ भन्ने कुरा उहाँलाई थाहा छैन र हाम्रो टेक्नोलोजी के छ, जस्तो त्यो किटको कुरा मैले नै सुनेको थिइनँ। अब किटको के छ भन्ने कुरा बादललाई थाहा छ त, के त किट भनेको? कति किट छ नि त नेपालमा? त्यो किटलाई चाहिँ किटसँग जोडेर कति कोरोनासँग सम्बन्धित मानिसहरूलाई चाहिँ परीक्षण गरिएको छ त? यो कुरालाई उहाँले अलिकति गति दिन खोज्नुभएको, त्यसमा सक्रियता ल्यायो है। मान्छेको आम सरकारको विषय छ यो, स्वास्थ्यमाथि खेलवाड नगर है, तलमाथि होला है भन्ने कुरालाई, किनभने अलिकति कडा शैलीको उहाँ हुनुहुन्छ, जम्मैलाई थाहा छ, शैली कडा भयो होला, तर यसको अन्तर्वस्तु त सरकारलाई प्रहार गर्ने खालको होइन नि, कारबाहीको दायरामा तानिने अभिप्राय यहाँ थाहा छैन होला। डाक्टर सुन्दरमणि दीक्षित भनेको यो सरकारको मित्र पूर्ण मैत्रीपूर्ण रवैया भएको व्यक्ति हो भनेको थाहा छैन यिनीहरूलाई? कसलाई भोट हाल्नुहुन्छ सुन्दरमणि दीक्षित, थाहा छैन यिनीहरूलाई?
पछिल्लो समय काहीँ न काहीँ केही न केही रड्किएर के न्यु पाउँ कनिका फुकाउँ भने जस्तो सुन्दरमणिमाथि पूर्वाग्रह साध्ने दुराशयबाट यो अफवाह गरिएको त होइन भन्ने खालको पनि एक थरी आशंका त गर्न सकिन्छ। के भइराखेको यो सुन्दरमणिसँगको पूर्वाग्रह पो विकास हुँदै गएको हो कि सरकारको भन्ने पनि अड्कलबाजी हुन थालेका छन्। डाक्टर साहब के भन्नुहुन्छ?
अब जस्तो
जनताको जनमत सुन्दरमणी दीक्षितको पक्षमा छ, उहाँ जनताका पक्षमा बोल्नु भएको छ। विभिन्न राजनीतिक परिवर्तनमा उहाँले गरेको नागरिक अभियानको आन्दोलनको नेतृत्वलाई पनि जनताले बिर्सेका छैनन्। यी हरेक विषयका हरेक हिस्सामा सुन्दरमणी दीक्षितको हिस्सा छ, योगदान छ, तर त्यो कुरालाई कुल्चेर अहिले पूर्वाग्रह साध्न खोजिँदैछ भन्ने खालको विषय पनि अगाडि आइराखेको छ। के भन्नुहुन्छ
अचम्म लाग्छ कि अब राजाको शासनको बेला हामीहरू चाहिँ रत्न पार्कमा पुग्यौँ जुलुस लिएर। मैले हेरेँ, यसो हेरेँ, अब बुढो डाक्टरलाई अब पुलिसले कुट्दै लगिदियो भने त खराब हुन्छ होला भनेर डाक्टर साहब अलिकति तर्किने हो कि भने क्या मैले, होइन लड्नुपर्छ सुरेनजी भन्नुभयो। त्यो विधिबाट लडेर अनि उहाँलाई चाहिँ यिनीहरूले गिरफ्तारसम्म पनि गरेको त्यो विगत पनि छ। पछिबाट माओवादीलाई लखेट्ने कुरामा यिनीहरू अगाडि थिए, त्यस्तो बेलामा उहाँ चाहिँ अघिल्लो पङ्क्तिमा, अग्रपङ्क्तिमै हुनुहुन्थ्यो। प्रचण्डलाई त उहाँले बिचरा बोकेर त्यो त मलाई नै अचम्म लाग्छ, उहाँले त्यो तरिकाले प्रचण्डलाई बोक्नु भएको थियो। अब अहिले त प्रचण्डहरूले बाटो बिराउनु भयो नि त, त्यो बिराएको कुरा उहाँले भन्न थाल्नुभयो, त्यो पनि मुखर ढङ्गबाट। सायद त्यो कुरा उहाँहरूलाई अप्रिय लाग्यो कि एक कुरा। दोस्रो कुरा, प्रचण्डहरूको जुन अहिलेको रवैया छ त्यो शेरबहादुरको भन्दा पनि खराब देख्छु म। विप्लवहरूलाई आतङ्ककारी भन्नु, विप्लवलाई नै आतङ्ककारी भन्नु, हामीले त जिन्दगीमा कहिले माओवादीलाई आतङ्ककारी भनेनौँ। मैले नै कहिले माओवादीहरू आतङ्ककारी हुन् त, उनीहरूको हरकत त आतङ्ककारी हो त भन्यौँ त हामीले, कहिले झुक्किएर पनि भन्यौँ नि त। त सुन्दरमणि दीक्षितले पनि कहिले पनि त्यस्तो कुरा, किन यिनीहरू अमैत्रीपूर्ण भएका, किन यिनीहरू प्रतिशोधी एउटा मानसिकतामा आएका? सायद यिनीहरूले धेरै बाटो बिराएपछिको एउटा विषाक्त एउटा मानसिक चिन्तनको अभिव्यक्ति यो हो कि। किनभने बादलले कसरी टुँडी खेलमा चाहिँ यो प्रतिक्रियावादी सत्ता र व्यवस्थालाई तोड्नुपर्छ भनेर घैला फुटाउनु भएको थियो, त हामीले बिर्सेका छैनौँ नि अहिले। त्यही मान्छे अहिले यही व्यवस्थाको संरक्षकर्ता भएर गृहमन्त्री हुनुभएको छ, बा त्यसको चाहिँ क्रान्तिकारी पल्टिने एउटा मनस्थिति हो कि। अब प्रचण्डमाथिको जुन कुरा हामीले भन्यौँ, भक्तिभाव जनाइरहनु पर्नेमा भक्तिभाव जनाउन छोड्नु भएको भनेर चाहिँ अब एउटा शक्तिको एउटा तरवार उज्याउनु भएको हो कि। अब त्यो चाहिँ हामीले गहिरेर हेर्नुपर्ने हुन्छ। अहिले नै चाहिँ हाम्रो चासो कति भने खबरदार, देशको लागि बोल्ने, देशको लागि गरिरहेको, बिरामीको मसिया बनेर उभिएको यो एउटा परिपक्व डाक्टरलाई तिमीले छोयो भने यसको परिणाम चाहिँ घातक हुन्छ। अहिले भन्नुपर्ने कुरा चाहिँ यति मात्रै हो। तिमीहरू
डाक्टर साहब? यो प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारका मन्त्रीहरू एकपछि अर्को अराजकतामा चाहिँ जेलिँदै र उदण्डतामा चाहिँ मुछिँदै गइराखेको देखिन्छ। स्वास्थ्य मन्त्रीको कुरा हेरौँ, पर्यटन मन्त्रीको कुरा हेरौँ, गृहमन्त्रीकै तमासा हेरौँ, यी समग्र विषय हेर्दाखेरि त यो उदण्डता चाहिँ किन बढिराखेको छ र सबै मन्त्रीको एउटै चरित्र किन देखिएको छ भन्ने एउटा प्रश्न आयो। यसमा केपी ओली किन मौन छन्, यो पनि अनौठो विषय हो, अलिकति यो समीक्षा गरौँ।
केपी ओली त यो प्रवृत्तिका संरक्षकर्ता नै हुन् होइन। जस्तो अब बिना मगरमाथि नै कत्रो आरोप थियो, संरक्षणमा उत्रिनु भएको छ। गोकुल बास्कोटामाथि कत्रो आरोप थियो, यो प्रतिक्रियावादी देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्र हो भन्नुभयो। यिनीहरूलाई के लाग्यो भने यस्तो गर्यो भने नै प्रधानमन्त्री प्रसन्न हुनुहुन्छ भन्ने लाग्यो क्या यिनीहरूलाई चाहिँ। किनभने गोकुललाई ढाल बनेर उभिनु, गोकर्ण विष्टलाई परित्याग गर्नु, अनि बिना मगरलाई प्रवर्धन गर्नु, यसपछि यिनीहरूलाई के लाग्यो होला भने सायद प्रधानमन्त्री यसै गर्दा प्रसन्न हुनुहुँदो रहेछ भन्ने लाग्यो होला, अनि त्यो ठाउँमा आयो होला उनीहरू। यसको त सपाट हिसाब त यही छ, होइन भने
प्रधानमन्त्रीलाई खुसी पार्ने र दुनु सज्याउनेमै उहाँहरू ध्याउन्नमा हुनुहुन्छ भन्ने देखिन्छ।
अर्को त केही अर्थै देखिँदैन। किनभने एकदमै आपत्तिजनक छ, राष्ट्रिय सङ्कटको सङ्घारमा मुलुक छ, स्वास्थ्य मन्त्री पाहुनाको कुरा गर्नुहुन्छ।
फुर्सद छैन बोल्ने भन्नुहुन्छ।
ल हेर्नु त, त्यही कुरालाई अलिकति अन्य विषयहरू पनि थिए बाबुहरूको, त्यस्तो केही मैले भन्नै पर्ने केही हो र बाबु हो पो भन्नुपर्छ गाँठे मन्त्रीले त। कस्ता मान्छे मन्त्री हुन्छन् हो यो देशमा, अचम्म लाग्न थाल्यो क्या अब त। अब यो त प्रश्नै छ कि किन यिनीहरू यस्तो गर्छन् भन्ने कुरामा। हिजो चाहिँ के हुन्थ्यो भने यति हुने बित्तिकै उनीहरूको जागिर चट भइहाल्थ्यो। राजाको पालामा यो रेगुलेसनको विधि थियो। एक ठाउँ जस्तो यही भनौँ न, दीप्त प्रकाश शाह होइन, हाम्रै मित्र हुन्, दीप्त प्रकाश शाहलाई राजा ज्ञानेन्द्रले राष्ट्रिय सभामा मनोनीत गरेका थिए। 10 आनाको जुन कोटा हुन्थ्यो राजाको, त्यहाँ मनोनीत गरेका थिए।
उनले फ्यास एउटा शब्द के चुके भनेदेखि सरकारले सबै कुरालाई गम्भीर तरिकाले हेरिबक्साउँदैछ, निकै चाँडो सरकारले कदम चालिबक्सिन्छ, फ्यासै भन्दै भोलि बेलुकै जागिर गइहाल्यो नि त। त कुनै पनि मन्त्री, जस्तो एउटा बद्री मण्डल भन्ने थिए राजाका पालामा, ऊ बेला पञ्चायतमा एउटा वारदात भयो, नर्स काण्ड भन्थे, वीर अस्पतालमा राजीनामा दिनु पर्यो। अब अहिले त केही गरे पनि केही पनि हुँदैन, खालि कसैलाई बलिको बोको बनाउनु पर्यो भने शेरबहादुर तामाङको त्यो अवस्था भयो। अब अरूलाई त यस्तो कुराले छुँदै छुँदैन। त प्रधानमन्त्रीले बोलाएर तपाईँले अलिकति संयमित बोल्नुपर्छ, तपाईँले अलिकति पारदर्शीपूर्ण काम गर्नुपर्छ। हामी चाहिँ कम्युनिस्ट पार्टीका चाहिँ कार्यकर्ताहरू हौँ, देश र जनतालाई मध्यनजरमा राखेर काम गर्नुपर्छ। तपाईँहरूको कार्यशैलीसँग म असन्तुष्ट छ भन्नुपर्ने योमा। अब अर्को स्थिति के भन्ने, प्रधानमन्त्री आफै यस्तो खालको बोली तोलीमा नाम चलेको हुनुहुन्छ एक, दुई उहाँको त एकदमै अशक्त अवस्था छ, त्यो देखिन्छ
डाक्टर साहब, वास्तवमा प्रधानमन्त्रीको जुन स्वास्थ्य अवस्था छ, यो स्वास्थ्य अवस्थाका कारण कम्तीमा रोगी बिरामीहरूप्रति अझै बढी संवेदनशील बनिदिनु हुनेछ भन्ने अपेक्षा गरेका थिए स्वास्थ्य क्षेत्रका मानिसहरूले, तर प्रधानमन्त्रीमा त्यस्तो देखिएन।
होइन। अब प्रधानमन्त्रीको चाहिँ राजबन्दीको रूपमा लामो पृष्ठभूमि छ, उहाँले भन्दा बढी जेलको व्यथितिर बन्दीहरूको दुरावस्थाको बारेमा कसलाई थाहा होला, हामीलाई थाहा छ र त्यो थाहा छैन। तर आफैसँग जेल बसेका साथीहरूसँग पनि उहाँले न्याय गर्न नसक्नु भएको विगत छ। एकजना राजवंशी भन्ने कार्यकर्ताले नेकपा एमालेकै त्यो बेला दिगेन्द्र राजवंशीले आत्महत्या गरेको र भर्खरै एकजना भाइलाई थाहा छ नाम हाम्रो धर्मप्रसाद घिमिरे चाहिँ अहिले मर्दैछन्, भरे मर्दैछन्, यहाँबाट हराए, घरबाट बेपत्ता भए, अब के हुने हो भन्ने खबर तारन्तार आइराखेको छ।
दिगेन्द्र राजवंशी, धर्मप्रसाद घिमिरे
24 घन्टाभित्र उहाँलाई चाहिँ मोटरले ठक्कर दिएर विदेशी भूमिमा ज्यान गएको छ। कति वर्षको जेल बसेका भन्नु त?
14 वर्ष
ल हेर्नु त, आज त्यस्ता मान्छेको त्यो अवस्था छ। यस्ता मानिसहरू आत्महत्या गरेर बसिरहेका छन्। नरेश साकेको नाम हामीहरूले सुनिरहेको हो, गोविन्द विकलको नाम 28 सालका चाहिँ ज्वलन्त कवि हुन् बिचरा, उनको चाहिँ मानसिक स्थिति समेत बिग्रेर देहत्याग गर्नु पर्यो, प्राण धर्म भनेपछि न्याय गर्न सकेन नि यिनीहरूले।
धरानका धर्म घिमिरेकै हालत भयो।
हामीले यो ए बाबा अहिले त शासन सत्तामा छौ, स्रोतमा छौ, तिमीहरूले गर्ने के, यसलाई व्यवस्थापन गर्ने मात्रै हो नि त, गोजीबाट केही दिनुपर्ने कुरा केही पनि छैन।
होइन, यस्तो किसिमको प्रवृत्ति किन विकास भएको होला? आफ्नै सहयात्रीलाई हेर्ने कुरा त छ, अलग भइहाल्यो, पूर्वाग्रहले काम गरो भन्न पनि सकियो, अन्तर्विरोधले काम गरो भन्न पनि सकियो होला, त्यो अमानवीयता त्यहाँ त्यसरी प्रस्तुत भयो भन्न सकिएला। तर आम जनताको स्वास्थ्यसँग सम्बन्धित विषयमा आफू पनि रोगी भएकाले गर्दा बढी संवेदनशील भइदिन्छन् भन्ने जनताको अपेक्षा त फेरि धुलामा पर्यो क्या, माटोमा मिल्ने स्थिति आयो।
यस्तो हुन्छ नि त बाबु, जस्तो जो यो यौन कर्मीहरूको प्रमुख को हुन्छ भन्नु त? को हुन्छ? महिला आफै हुन्छन् होइन? कसरी गर्न सक्छिन् त उनले त्यो प्रताडित गरी गरिकन यौन कर्मीमा धक्का दिएर एकजना आमाले आफू जस्तै आमा हुन सक्ने छोरीलाई त्यो नारकीय गर्तमा कसरी धक्का दिएर हुन सक्छिन् होला त? त्यसकारण यो प्रश्न लिङ्गको होइन, पेसाको होइन, व्यवसायको होइन, विचारको हो। मान्छे वैचारिक ढङ्गले के कुरा सोध्छ, पीडितको मर्मलाई र आहतलाई कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, छ नि हाम्रो लक्ष्मीप्रसाद देवकोटाको मान्छे हो, तर मान्छेको काँधमा चढेर धर्म कमाउन पशुपतिको यात्रा मान्छेले कसरी तय गर्छ, कसरी सोच्न सकेको उसले। त्यसकारण महत्त्वपूर्ण कुरा चाहिँ रूपान्तरण, मानसिक रूपान्तरणको संवेदनशीलता र जवाबदेहिताको हो। आम जनसरोकारका विषयमा संवेदनशीलता अपनाउनको लागि प्रधानमन्त्री नै हुन्छ भन्नु, प्रधानमन्त्री नै हुनुपर्छ भन्ने पनि छैन, कम्युनिस्टै हुनुपर्छ भन्ने पनि छैन, अरू केही नाता नभए पनि मानवीयताको नाता त सबैको सबैका बिचमा हुन्छ नि त। तर अहिले यही कोरोनाकै सन्दर्भमा भनौँ न, कतिले यो जैविक निर्माणको कुरा हो पनि भनिराखेका छन्, यो जैविक उपज हो पनि भनिराखेका छन्, यो षड्यन्त्र हो पनि भनिराखेका छन्। अमेरिकाले चीनतिर हेरिरहेछ, चीनले अमेरिकातिर हेरिरहेछ, हेर्दा हेर्दै त्यो घातक कोरोनाले चाहिँ सिङ्गो मानव समुदायलाई चाहिँ सिद्ध्याइदिइराखेको छ। यस्तो बेलामा पनि मान्छे त एक अर्कालाई हेरेर चाहिँ काखी बजाएर बसिरहेछन् त। यो मानवीय प्रवृत्ति हो, मान्छे भन्ने प्राणी नै यस्तो रहेछ। र मेरो जीवनको अनुभव के छ भने मानिस मूलत मानिस विरोधी नै हुँदो रहेछ। मानिसकै अमानवीय हरकतको शिकार आज मानिसै भइराखेको छ। राजनीतिको हकमा पनि यही भइराखेको छ। अब दुर्भाग्यले अब भनौँ न अहिले कम्युनिस्ट सरकार चाहिँ सत्तामा छ, निमुखा कमजोर अप्ठ्यारोमा परेका जनसरकार जनसमुदायको चासोमा सबैभन्दा बढी संवेदनशील तरिकाले हेर्ने विचार र नेतृत्व शक्ति भनेको कम्युनिस्ट हो भन्ने दीक्षा हामीलाई थियो। दुर्भाग्य आज सबैभन्दा अनुदार र सबैभन्दा गैर जिम्मेवार चाहिँ उनै देखिराखेका छन्। अब भानुभक्त ढकालको हरकत त त्यही हो नि। अब हामीले यो प्रश्न उठाउँदाखेरि उनीहरू के भन्छन्, गोकुल बास्कोटालाई यिनीहरूले सके, अब सबभन्दा योग्य मन्त्री भनेका पर्यटन र स्वास्थ्य हुन्, त्यहाँभित्र घेराबन्दीको दुष्चक्र सुरु भएको छ भनेपछि त उहाँहरू त आत्मआलोचनाको एउटा मुडमा त हुनुहुन्न, उहाँहरू त आत्मप्रशंसाकै मुडमा हुनुहुन्छ, सेल्फ जस्टिफिकेसनकै मुडमा हुनुहुन्छ, सेल्फ क्रिटिसिजमको मुडमा त उहाँहरू हुनुहुन्न भन्ने देखिन्छ। त यो कहाँबाट आयो भन्दा मैले देख्दा यो आउने मूल राष्ट्रिय ब्याङ्क भनेको चाहिँ केपी ओली हुन्। मैले देख्दा उनले नै तिमीहरूको कार्यशैली मलाई ठिक लागिरहेको छैन, एकपछि अर्को मेरा मन्त्रीहरू यसमा फस्दै जानु मलाई सही हुने छैन, ठिकसँग काम गर्नुपर्छ, होइन भने राम्रो हुँदैन है भाइ हो भनिदियो भने त सबै मान्छे ठेगान लागिहाल्छन् नि। त यति प्रधानमन्त्रीले भनिदियो भने यसलाई निर्देशक एउटा विषयको रूपमा उनको सम्पूर्ण संयन्त्र लिन्छ, सेनाले लिन्छ, प्रहरीले लिन्छ, कर्मचारी तन्त्र लिन्छ, बौद्धिक मिडिया, किनभने सारा मिडिया पनि पार्टिसन छ यहाँ, उनीहरूले लिन्छन्। आफसे आफ चाहिँ सेल्फ एउटा रेगुलेसनको प्रणाली त सुरु भइहाल्छ नि त। यो प्रधानमन्त्री दुई कारण, एक त प्रधानमन्त्री पनि त्यही मनस्थितिको, अर्को उहाँको स्वास्थ्य अवस्था अत्यन्त प्रतिकूल, सायद उहाँले यतातिर ध्यानै दिन भ्याइरहनु सकिरहनु भएको छैन कि सानोभन्दा सानो मलाई अब यहाँ एउटा सानो यहाँ यति उछ्रेको चाहिँ यो टन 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 पोलिरहेछ, उहाँको त दोस्रोचोटि किडनी ट्रान्सप्लान्ट गरिरहेछ, उहाँको अवस्था कस्तो होला भन्ने कुरा म अनुमान मात्रै गर्न सक्छु, ठ्याक्कै कस्तो होला भन्ने कुरा म बुझाउन सक्दिनँ, तर यो एकदम खतराको नजिक छ भन्ने कुरा म सहजै अनुमान गर्न सक्छु। अब प्रधानमन्त्री बिरामी, राष्ट्रपति राष्ट्रपति बिरामी, स्वास्थ्य मन्त्री यस्तो बोल्दै हिँड्ने, अनि नेपालका जनताहरू यो चाहिँ महामारीको घानमा पऱ्यो भने त्यसको बचाउ कसले गर्ने भन्ने कुराको सङ्केत सुन्दरमणि दीक्षितले दिइरहनु भएको छ। हामीहरू बोलिरहेछौँ, उनीहरूलाई यो कुरा प्रिय लागिरहेको छैन। भने यिनीहरूले चाहेको के हो त? यिनीहरू के चाहन्छन्? उनीहरू यो देश कहाँ पुगोस् भन्ने चाहन्छन् त यिनीहरू? हो, यो चाहिँ अहिले समस्याको केन्द्र जस्तो मलाई लाग्छ र हामीले विषयलाई यहाँ केन्द्रित गरेर विचार विमर्श गर्ने गऱ्यौँ भने त्यो अलिकति कन्ट्रिब्युटिङ हुन्छ, भोलिको लागि रेकर्ड पनि बस्छ। होइन भने त मान्छेले एउटा हँस्यौलीमा विषयलाई उडाइदिन्छन्, जनता प्रताडित हुन्छन्, मुलुक अझ अप्ठ्यारोमा जान्छ। आज यो ठाउँमा म आफूलाई उभिरहेको पाउँछु।
आदरणीय दर्शकवृन्द, आज हामीले पछिल्लो घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गरेका छौँ। आज विश्वभरि पैदा भएको मानव सङ्कटबारे नेपाल सरकारको दृष्टिकोण र नागरिक खबरदारीमाथिको असहिष्णुता किन बढिरहेको छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गरेका छौँ। नागरिक अगुवा सुन्दरमणि दीक्षितलाई किन विवादित गर्न खोजियो भन्ने विषयमा पनि आज हामीले अलिक बढी बहसलाई केन्द्रित गरेका छौँ। यो विषय र कुराकानीमा हामीले धेरै विषयहरू उद्घाटित गरेका छौँ। विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो, धारणा बनाउने जिम्मा तपाईँ दर्शकहरूलाई सुम्पदै डाक्टर साहब हामीले अमूल्य समय दिनुभयो। पछिल्लो घटनाक्रममाथि हामीले विचार विमर्श गर्ने समय प्राप्त गऱ्यौँ। यो समय र संवादका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल हस्, धन्यवाद।